YY Classic, वही स्वाद, वही याद। रियल फ्रुट्सबाट बनेको रियल जुस, जितको रियल स्वाद। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इनड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
देशमा झन्डै दुई तिहाईको शक्तिशाली सरकार छ। सरकार सुशासन कायम गर्नेदेखि सेवा प्रवाहको सुधारका लागि रफ्तारमा पनि छ। 100 दिनमा सरकारले केही सकारात्मक कदम पनि चालेको छ। तैपनि नागरिक निराश छन्। पछिल्ला केही दिन यता लगातार जसो घटेका आत्मदाहका घटनाले यस्तै देखाउँछ। अर्कोतर्फ सरकारको विरुद्धमा कोही बोल्यो त पोलियोको अवस्था छ। बोल्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो भने राज्यलाई खबरदारी गर्नु जो कोहीको पनि दायित्व हो। तैपनि सरकार खबरदारीबाट किन डराउँछ? साथै जेनजी अगुवाले सरकारको काम कारबाहीलाई कसरी हेरिरहेका छन्, यी लगायतका विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ जेनजी अभियन्ता सरिस्मा थापा। सरिस्माजी, स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवात हिजोको घटनाक्रमबाट गरौँ होइन। हिजो सरकारले तपाईँहरूलाई पक्राउ गर्नुपर्ने अवस्था किन आयो?
अहिलेसम्म चाहिँ सरकारले या भनौँ प्रहरी प्रशासनले चाहिँ हामीलाई पक्राउ गरिएको होइन, उहाँहरूलाई सोधपुछ मात्रै गरिएको हो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। हामीलाई कुनै पनि आधिकारिक त्यो पक्राउ पुर्जी पनि आएको छैन, तर उहाँहरूले हामीलाई डिटेन गरेर चाहिँ राख्नु भएको छ। अनि त्यो अवस्था चाहिँ हामी हिजो होल्डिङ सेन्टरमा गएर कोही हाम्रो ओजस्वी थापाज्यू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सरकारको पक्षबाट आएको भएर हामीले चाहिँ केही प्रश्न सोध्न खोजेका थियौँ। त्यही प्रश्न सोध्ने क्रममा चाहिँ उहाँको जवाफ पनि नपाइसकेपछि चाहिँ हामीले उहाँहरूको विरोधमै पनि केही नाराहरू लगाएका थियौँ। अनि त्यही कारणले गर्दा नै समात्नु भएको भनौँ।
तपाईँ लगायत केही साथीहरूमाथि धरपकड पनि भयो। तपाईँको स्वास्थ्य अवस्था ठिक छ?
हजुर, ठिकै छ। मेरो एकजना साथी चाहिँ अहिलेसम्म पनि हस्पिटलमै हुनुहुन्छ, माधि दन्सारीज्यू। अनि अहिले म यहाँ आउनुभन्दा अगाडि पनि हामी पनि हस्पिटलमै थियौँ, उहाँलाई कुरुवा गरेर हिजोदेखि बसि नै रहेको छौँ। अहिलेसम्म पनि उहाँको चाहिँ अवस्था अलिक नाजुक नै छ भनौँ।
भनेपछि उहाँको यो स्वास्थ्यलाई लिएर सरकारले के कस्तो चासो देखाइरहेछ?
होइन, सरकारले त हिजै पनि यो कुरामा चासो चाहिँ देखाउनु भएको थिएन। उहाँले पछि मलाई धेरै गाह्रो भइरहेछ, बरु म मेरो उपचार आफ्नै खर्चबाट पनि गर्छु भन्ने शब्द बोलिसकेपछि चाहिँ उहाँको उपचारको लागि कुरा भयो। कृतिपुर हस्पिटलमा नभइसकेपछि चाहिँ अहिले टिचिङ हस्पिटलमा चाहिँ उहाँहरूले सार्नु भएको छ। उहाँ त्यहाँबाट सारुन्जेलसम्मको चाहिँ हेल्प भएको थियो। अब अहिलेसम्म चाहिँ अरू कुरामा चाहिँ त्यस्तो साह्रो चासो देखिएको छैन।
तपाईँ लगायत केही जेनजी अगुवाहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, जो पटक पटक राज्यको निशानामा परिरहनु भएको छ। यो तपाईँहरूकै शैली पो ठिक भएन कि?
होइन, अब यस्तो पनि हो, शैली भन्दाखेरि चाहिँ हामीले केही गलत कुरामा या आफ्नो लागि व्यक्तिगत लाभको लागि केही कुरा उठाउँदै गर्दाखेरि चाहिँ शैलीमा प्रश्न गर्नु पनि कुरा हुन्छ होला, या कुनै सार्वजनिक पद धारणा गरिसकेपछि चाहिँ यो यो कुरा भन्ने कुरामा चाहिँ मर्यादामा बाँधिनुपर्ने कुराहरू हुन्छ होला। तर अहिले जुन हामीले कुरा गरिरहेछौँ, सरकारले नै गरेका कार्यमा कति कुराहरू चाहिँ उहाँले ह्युम्यानिटी नराखिकन गर्नुभएको छ, त्यो कुराहरूमा चाहिँ हामीले प्रश्न मात्रै सोधेको हौँ नि त। अब त्यो प्रश्न सोध्न लागि पनि शैली गलत छ भन्नुहुन्छ भने त उहाँहरूको पनि बुझाइ गलत छ, या त उहाँहरूले पनि डेमोक्रेसीमा लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ भन्ने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्न भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरकार यो प्रश्न र खबरदारीबाट किन डराइरहेछ? तपाईँलाई के लाग्छ, किन सरकार डराइरहेको छ?
सरकारको आफ्नो पनि कति धेरै कमजोरीहरू पनि छ। अनि उहाँहरू जसरी आउँदै गर्दा जुन किसिमले चाहिँ प्रश्न सोध्न पाउनुपर्छ र 35 वर्ष केही पनि भएन, अब हामी गर्छौँ भनेर आउँदै गर्दा या 100 दिनमा चाहिँ यो यो काम हुन्छ भनेर जुन या हामीलाई 100 दिन मात्रै दिनुहोस् भनेर बोल्दै गर्दाखेरि चाहिँ उहाँहरूको बोलीको पनि हिजोको दिनको नेताहरूको आश्वासन जस्तो मात्रै भएर त्यसको पनि कार्यान्वयन गराउन नसकेको कारणले गर्दाखेरि पनि प्रश्नबाट यसरी टाढा भाग्नु भएको या आफूले नै बोलेको कुरा पनि उहाँहरूले अहिलेसम्म पुरा गर्न नसकेको कारणले गर्दा आफ्नो फेलियर लुकाउनको लागि लुक्नु भएको जस्तो पनि लाग्छ।
जस्तो अब अरू अरू धेरैजना जेनजी अभियन्ता, जेनजी अगुवाहरू हुनुहुन्छ, उहाँहरू चुपचाप हुनुहुन्छ, नागरिक अगुवा चुपचाप छन्, अधिकारकर्मी पनि सरकार सामु चुपचाप छन्। तर तपाईँहरूले चाहिँ राज्यलाई पटक पटक प्रश्न गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। यो तपाईँहरूको खबरदारी र प्रश्न मात्रै हो कि राज्यलाई यो असह्य हो तपाईँहरूले गरेको?
अब यस्तो हो, राज्यले गर्ने कुरामा चाहिँ उहाँहरूले 100 दिन भनेर जुन तरिकाले आफूले गर्न सक्ने कार्यहरू जुन जनाउनु भएको थियो, त्यसमै उहाँहरूले आफैले चुकिसकेपछि हामीले खबरदारी गर्न बाध्य भएको। हामी त यो आन्दोलन तपाईँको यो 24 घन्टामै कस्तो तरिकाले देश एउटा अस्थिरतामा गयो भन्ने कुरा देखेर बुझेर र जनता कतिसम्म अहिलेसम्म पनि निराश छन् र यो निराशामा चाहिँ उहाँहरूले एक्सपेरिमेन्टल वेमा मात्रै चलाउन खोज्नुभयो भने भोलिको दिनमा योभन्दा झन् घातक राज्यलाई केही असर हुन्छ कि भन्ने डरले र ती शहीदहरू जुन जेनजी आन्दोलनको क्रममा बित्नुभयो त्यो शहीदहरू हाम्रै धेरै निकटका साथीहरू हामीले गुमाएको वेदनामा चाहिँ हामीले उहाँलाई गर्नुपर्ने खबरदारी चाहिँ हाम्रो तर्फबाट चाहिँ हाम्रै आन्दोलनको जगमा आउनु भएको भनेर तरिकाले जसरी आउनु भएको छ त्यसमा चाहिँ हामीले ठाउँ राखेका पनि छौँ र सरकारलाई यो कुराको लागि चाहिँ हाम्रो कुरा सुन्नै पर्ने बाध्यता गराउन सक्ने अवस्थामा पनि हामी चाहिँ छौँ भन्ने कुराले गर्दा पनि हो।
तर सरकारले मनन गरेको छ त?
यो मनन चाहिँ उहाँहरूबाट भएको छैन। अहिलेसम्म जेनजी आन्दोलनलाई कुनै पनि औपचारिक रूपमा जेनजी आन्दोलनको सम्झौता पनि भएको छैन या हाम्रो प्रधानमन्त्रीज्यूले शहीद परिवार तथा घाइतेहरूको लागि कुनै सम्बोधन या उहाँहरूसँग भेटघाट गर्ने कुरा होस् या जेनजीहरू अहिलेसम्म पनि 23 गतेको घटनाक्रमका व्यक्तिहरू चाहिँ कोही पनि समातिनु भएको छैन या 24 गतेकै घटनाक्रमका पनि धेरैवटा आयोग बने, ती आयोगले दोषी भनेका व्यक्तिहरू पनि अहिलेसम्म जेल बस्नु परेको छैन या कानुनी सजाय भोग्नु परेको छैन। तर देखिएकै भरमा या निष्पक्ष छानबिन बिनै धेरैजना दलित, जनजाति, सम्बन्ध विच्छेद परिवारका या अनाथ बालबालिकालाई चाहिँ सरकारले 935जना ओमप्रकाश अर्यालज्यू हुँदाखेरि समातेको थियो र त्यसमध्ये 510जनालाई चाहिँ मुद्दा दायर भएर र अहिलेसम्म 2500वटा फाइल पुगुन्जेलसम्म चाहिँ जेलमा उहाँहरूले राखी नै राख्नु भएको छ होइन। जेनजी आन्दोलनमै गएका मान्छेहरूलाई चाहिँ जेनजीकै सरकारले अहिलेसम्म थुनेर राखिरहेको छ भन्ने कुरा पनि एकदम डरलाग्दो अवस्था पनि हो। र उहाँहरूले घाइतेहरूको उपचारको लागि चाहिँ अहिले विभिन्न तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ, उल्टै आफैले पैसा उठाएर हाम्रो लिजा बहिनीको उपचारको लागि पनि ऐनहरूले रोक्छ भनेर उहाँको वैदेशिक उपचारको लागि रोक लगाइएकोदेखि लिएर धेरैजनालाई चाहिँ अहिलेसम्म पनि क्षतिपूर्तिको त्यो जुन राहत प्याकेजहरू वितरण गर्ने भन्ने कुराहरू थियो त्यो अहिलेसम्म पनि नपुगेको अवस्था पनि छ। सो यो हेर्दै जाँदा चाहिँ हामीलाई कहीँनिरबाट पनि यो सरकारले अवलम्ब त लिएको छ जस्तो चाहिँ लाग्दैन।
तर सरकारले त भनिरहेको छ नि त, सरकारले त हामीले रोजगारी दिइरहेका छौँ, हामीले उपचारमा पनि सहयोग गरिरहेका छौँ भनेर सरकारले त त्यो ढङ्गको दाबी गरिरहेको छ नि।
यो सरकारले चाहिँ सबैभन्दा सुरुदेखि सिकेको कुरा चाहिँ मास मेनिपुलेसन र मिडिया मेनिपुलेसन चाहिँ एकदम धेरै गर्न सिक्नु भएको छ। त्यस क्रममा चाहिँ म के भन्छु भने घाइतेको जति पनि वर्गीकरणको या घाइते कार्डको या हिजोको दिनमा उहाँहरूलाई दिइने राहत भन्नेको कुरा चाहिँ हिजोको सरकारको साथमा हामी या अरू नै त्यही जेनजी घाइतेका साथीहरू गएर गरिएको काम हो। अनि रोजगारी दिएको छौँ भन्ने कुरामा पनि हिजोकै सरकारमा कुलमान घिसिङज्यू हुँदाखेरि उहाँको साइडबाट लिएको अनि क्रेडिट चोर्ने चाहिँ यो सरकारमा एकदम सजिलो तरिकाले अर्काले गरेको मैले गरिरहेको छु भन्ने कुरा, कन्टिन्युटी दिने कुरामा त त्यतिजनालाई त पहिल्यैको सरकारले दिनुभएको, यो अहिलेको सरकारले चाहिँ गर्नुभएको छैन।
तर यो सरकारले पनि कन्टिन्युटी त दिएको छ नि होइन, त्यो पनि राम्रो पक्ष त हो नि।
हजुर, त्यो चाहिँ अब पहिला नै उहाँहरूको नियुक्तिको कुरा चाहिँ सम्झौतामा पनि भइसकेको थियो। जेनजीको 10 बुँदे सम्झौतामा पनि यो कुराहरू अवलम्बन गराइदिएको थियो या पछि घाइते र शहीद परिवारले एकमुष्ट रूपमा माग लिएर जाँदा पनि यी कुराहरू चाहिँ उल्लेख गरिएको भएर सुशीला सरकारकै पहलमा चाहिँ भएको छ। अब कन्टिन्यू त उहाँहरूले पहिला भइसकेको कार्यलाई रोकिहालेर अहिले नै आलोचना गरिहाल्न चाहिँ गर्नुभएको छैन, त्यो पनि राम्रो पक्ष नै भनौँ अहिलेसम्मको लागि।
तर जति पनि पीडितहरू हुनुहुन्छ, जसले पनि अब राज्यबाट भने जस्तो होइन सुविधा पाउनु भएन, जो जिन्जी पीडितहरू हुनुहुन्छ होइन, तर उहाँहरू बाहिर आउनु भएको छैन नि, खास चाहिँ किन हो त?
तपाईँले विगत केही दिन अगाडिको पनि भिडियो हेर्नुभयो भने शहीदको बाबाहरूले पनि अब हाम्रो मागहरू यसरी पुरा भएन भने सशक्त रूपमा हामी बाटोमा झर्न बाध्य हुनेछौँ भन्ने कुराहरू गर्नुभएको थियो। या विभिन्न पोडकास्टहरू घाइतेहरूको हेर्नुभयो भने हामी किन गएछौँ भन्ने खालको हामीलाई अहिले नराम्रो लागिरहेको छ भन्ने कुरामा पुग्दै जाँदा या ती घाइतेहरूले पनि अहिले माइती घरमा गएर बेला बेलामा जेलमा भएका जेनजीहरूको लागि या आफ्नो माग मुद्दाको लागि चाहिँ आवाज उठाइ नै राख्नु भएको छ। या भनौँ सरकार पक्षबाट हामी गर्छौँ भन्ने एउटा आश्वासन जुन छ त्यो आश्वासनमा पनि उहाँहरू चाहिँ अडिग भएर चाहिँ अलिकति आशावादी भएर चाहिँ बस्नु भएको छ। त्यही कारणले गर्दा पनि अहिलेसम्म सडकमा आइसकिहाल्नु भएको छैन। जब यो आशालाई निराशामा परिवर्तन हुन्छ र यही आशा चाहिँ योजनाको हिसाबमा छैन भन्ने कुरा उहाँहरूलाई पनि भित्रभित्रै रूपमा मापन भइ नै रहेछ। तर अहिले ठ्याक्क राज्यको लागि बोल्दा जुन तरिकाको हामीले डिस्क्रिमिनेसन भोगेको छौँ, जुन तरिकाको हिंसा भोगेको छौँ, त्यो हिंसा चाहिँ उहाँहरूमा पनि पर्न जान्छ र अहिले नै उहाँहरू त्यति साह्रो सबल भइसक्नु भएको छैन शारीरिक एवं मानसिक रूपमा कि फेरि पनि उहाँहरू बाटोमा आउने अनि आर्थिक अवस्था पनि उहाँहरूको एकदम नाजुक भएको कारणले गर्दाखेरि पनि उहाँहरू सडकमा आउने अवस्था चाहिँ अलिक सिर्जना भइसकेको छैन।
त्यसो भए सरकारले के गर्नु पर्थ्यो र के गर्नुपर्छ?
हाम्रो लागि त एकदम सरल कुरा छ, देश हाम्रो मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरूको हो नि त, नेपालमा बस्ने या नेपाल बाहिर बस्ने नेपालीहरूको पनि। सो सुरुमा जेनजी आन्दोलन चाहिँ उहाँहरूले अपनत्व लिइदिनु पनि पर्यो। जेनजी आन्दोलनमा भएका राम्रा पक्ष र नराम्रा पक्षहरूलाई मापन गर्न सक्ने पनि हुनु पर्यो। हाम्रो जतिजना सम्झौता बनाउन काम गर्नुभएको साथीहरू हुनुहुन्थ्यो या 143 जनाले सुशीला सरकारसँग जुन सम्झौता गरेको थियो, ती सम्झौताको प्रतिनिधिहरूसँग सरकारले बसेर वार्ता गरेर कस्तो किसिमको आन्दोलन थियो, जसरी बालेन्द्र शाहज्यूले स्टार्टअप मार्फत त भन्नुहोस् युवा कस्तो देश देख्न चाहनुहुन्छ भन्नुभएको थियो, भन्नुहोस् चाहिँ भन्ने, भन्न जाँदा समात्ने अनि भन्नेवाला प्लेटफर्म जेनजीहरूले मागेको जुन प्लेटफर्म थियो 10 बुँदे सम्झौतामा परिषदहरूको गठनदेखि लिएर सामाजिक एवं आर्थिक वार्तालापको एउटा कार्यक्रमहरू सञ्चालन गर्न सक्ने कुराहरू जुन थियो, त्यो कुरा चाहिँ स्पेस नै नदिने गरेको कारणले सो त्यो स्पेस पनि खोलिदिनु पर्यो। या सरकारले अस्ति संविधान सुधारको बहस पत्र तयार गर्नको लागि हामीलाई बोलाउनु भएको थियो, हामी जसमध्ये एकजना म पनि थिएँ, तर त्यसमा 29 जनालाई बोलाउँदा 25 जनाले चाहिँ हामी आउँदैनौँ यो यो कारणले गर्दा भनेर 6 बुँदे माग राख्नुभयो। त्यो माग चाहिँ लास्टमा गएर यत्तिकै अहिले त्यसपछि सेकेन्ड चरणको तपाईँहरूको मागमा यो यो हामी गर्न सक्छौँ, यो यो चाहिँ हामी सक्दैनौँ भन्ने खालको वार्ता पनि गर्नुभएको छैन। सरकारले चाहिँ सुरुमा चाहिँ जेनजी आन्दोलनका प्रतिनिधि 10 बुँदे सम्झौता बनाउने शहीद तथा घाइतेहरूसँग चाहिँ एउटा छलफलको का मार्फतमा र कस्तो आन्दोलन र के भन्न खोज्नु भएको थियो भन्ने कुरा चाहिँ जानकारी लिएर अगाडि बढ्दाखेरि चाहिँ हामीलाई पनि सहज र उहाँहरूलाई पनि सहज हुन्छ जस्तो चाहिँ लाग्छ।
त्यो संविधान संशोधनको वार्तामा तपाईँहरूलाई फेरि पनि समेट्न खोजिएन, किन होला? के लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले चाहिँ हाम्रो जेनजी सम्झौतामा 1 2 3 4 आएपछि मात्रै 5 आउँछ भन्ने कुरा बिर्सिनु भयो जस्तो छ। त्यसमा चाहिँ उहाँहरूलाई हामीले धेरैचोटि भनेको कुरा, हामीले संविधान सुधारको बहस पत्र होइन आयोग मागेको हो, जुन चाहिँ कुरा तपाईँले जनताको सामु नेपाली जनताको सामु चाहिँ कसरी भन्दै हुनुहुन्छ भने जेनजी सम्झौताको आधारमा टेकेर हामीले संविधान सुधारको बहस पत्र तयार गर्दैछौँ भन्दै हुनुहुन्छ भने हामीले आयोग भनेको हो सर्वप्रथम, त्यसलाई बहस पत्रमा परिवर्तन गर्नुभयो। त्यो गर्दै जाँदाखेरि चाहिँ हामीले राखेको कुरामा चाहिँ उहाँहरूलाई क्लियरली रूपमा हाम्रो माग राखेको छौँ, यो माग नभइकन आउँदैन भन्नुभयो। अर्को कुरा चाहिँ त्यो माग उहाँहरू पुरा गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, त्यसको कारणले गर्दा उहाँहरूले हामीलाई सेकेन्ड चरण बोलाउनु भएन। या उहाँहरूलाई चाहिँ हामीले थमथमाएर या जुन तरिकाले अरू जनतालाई हिटलरको शासनमा हामीले कब्जा गरेर मास मेनिपुलेसनको हिसाबले जसरी हामीले चलाउन सकेको छौँ त्यो चाहिँ हामीलाई पनि सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले ग्यारेन्टी गर्न सक्नु भएन। किनभने हाम्रो सोच विचारमा चाहिँ हामी उहाँहरू सँगै सँगै नै यो आन्दोलनमा या हाम्रो गृहमन्त्रीज्यूसँग नै सँगै आन्दोलनमा होमिएका मान्छेहरू भइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ गर्न नसक्ने अवस्था पुगेर नै दोस्रो चरणको वार्ता नगर्नु भएको जस्तो चाहिँ लाग्छ।
ठिक छ। देशमा झन्डै 2/3 शक्तिशाली सरकार छ, तर पनि आम नागरिकमा व्याप्त निराशा देखिन्छ।
हजुर,
मानिसहरू आफैले आफैलाई मारिरहेका छन्। यो अवस्था किन आइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो आत्मदाहको कुरामा या आफूले आफूलाई मार्ने कुरामा चाहिँ के छ भने धेरैवटा निराशा भएको समूहहरू धेरैजना हुनुहुन्छ, जसमा चाहिँ जेनजीकै पनि मान्छेहरू पर्नुभयो या सुकुम्बासी अहिले जुन तरिकाको आन्दोलनहरू भइरहेको छ ती व्यक्तिहरू हुनुभयो, या मिटरबाजीको आन्दोलन जनकपुरबाट हिँडेर काठमाडौँसम्म आउँदैछ ती व्यक्तिहरू हुनुभयो, हिजोको दिनका सहकारीका पीडितहरू व्यक्तिहरू हुनुभयो। निराशाहरू त एकदम धेरै मान्छेहरूमा पनि परिरहेको छ होइन। त्यो हिजोको घटनाक्रम र अहिलेको सरकारले ती घटनाक्रमलाई र पहिलाको आन्दोलनलाई सम्झौताहरू कार्यान्वयन गराउन नसक्नु र अहिलेसम्म पनि जेनजी आन्दोलनमा उठाइएका मुद्दाहरू पनि समावेश गर्न नसकेको कारण पनि हो। र अर्को के छ भनेपछि हाम्रोमा चाहिँ सरकारी कर्मचारीहरू भनिसकेपछि या प्रहरी प्रशासन या महानगर प्रहरी प्रशासनको चाहिँ तपाईँको ट्रेनिङ नै प्रपर तरिकाले नगराइएर होइन, उहाँहरूलाई दिनुपर्ने या हामीले एउटा वर्दीधारी गरिसकेपछि आम सर्वसाधारण नागरिकसँग गर्नुपर्ने दायित्व चाहिँ के हो, गर्नुपर्ने व्यवहार चाहिँ के हो, कसरी बोल्नुपर्ने हो र मान्छेको मानसिक अवस्था कसरी हामीले मापन गर्न सक्छौँ भन्ने कुराको या अलिकति पनि अर्को कुरा चाहिँ महानगरलाई पहिलादेखि नै बालेन्द्र शाहले महानगर प्रहरीलाई चाहिँ एकदम दम्बकारी प्रहरीको रूपमा सडकमा कस्तो छ आमा भनेर सोध्ने प्रहरीलाई चाहिँ निस्केर जा भन्ने खालको किसिमको शब्दहरू प्रयोग गराइएर जुन दिनमा या भनौँ हाम्रो हिजोको दिनको बालेन्द्र शाहज्यूको नगरमा हुनुभएका व्यक्तिहरूको चाहिँ एउटा अराजकता हिसाबले चलाइएको कारणले गर्दा पनि ती संरचनाहरू कति संवेदनशील छन् र उहाँहरूले गरेको कार्यले कसरी नागरिकलाई असर पर्छ भन्ने कुराको चाहिँ मापन पनि गर्न नसकेको कारणले पनि यो भएको जस्तो लाग्छ।
ठिक छ, भनेपछि तपाईँले सरकारको 100 दिनको काम कारबाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, मैले उहाँहरूको काम कारवाही हेर्दै जाँदाखेरि चाहिँ जसरी उहाँहरूले दलितसँग हामी माफी माग्छौँ भन्नुभएको कुराहरू थियो, त्यो कुरामा चाहिँ सरकार चुकेको छ अहिलेसम्म। या भनौँ प्रतिपक्ष.कमबाट हामीले हेर्ने नै हो भने डिजिटलमै गएको छ यो आन्दोलन भनेपछि डिजिटली नै उहाँहरूलाई मापन गर्दा चाहिँ उहाँहरूले हामी 100 दिनमा गर्छौँ भनेको काममा 3 बुँदे काम मात्रै चाहिँ सफल र अरू निकै चाहिँ ढिला र त्योभन्दा पनि धेरै चाहिँ असफल भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले गर्न खोज्नुभयो। तर गर्न चाहिँ लोकतन्त्रको एउटा प्रक्रिया पनि फलो गर्नुपर्छ या विधिको शासन पनि फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्न नजानिकन कुनै कुराहरू हामी गर्छौँ भन्ने तरिकाले आउनुभयो। अनि ती कुराले चाहिँ हामीलाई अहिले असर नदेखिए पनि असर चाहिँ पर्छ। हामी सकारात्मक चाहिँ छैनौँ तर आशावादी चाहिँ छौँ। अझै पनि उहाँहरूसँग सुधार गर्ने एउटा मौका छ। यो सम्पूर्ण कुराहरू अझै पनि चाहनुभयो भने ठिक हुन्छ। त्यही भएर सरकारले गर्न चाहिँ खोज्नु भएको छ तर गर्न सक्नु भएको छैन र भोलिको दिनमा गर्नुहुन्छ कि हुन्न भन्ने कुराले पनि यो 100 दिनलाई चाहिँ हामी असन्तुष्टिकै रूपमा हेर्छौँ भनौँ।
ठिक छ, भनेपछि सरकारले गरेका कतिपय सकारात्मक कामलाई चाहिँ आत्मसात पनि गर्नुपर्छ होला।
हजुर,
हवस्, यहाँलाई समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जेनजी अभियन्ता सरिस्मा थापा। हामीले उहाँसँग सरकारको काम कारबाही, नागरिकमा छाएको निराशा र जेनजी अभियन्ताका खबरदारीमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौँ।